नमस्ते, नमस्ते, नमस्ते। म कार्यक्रम सञ्चालक सुभाष केसी, लोकप्रिय मल्टिमिडिया च्यानलको नौलो प्रस्तुति लोकप्रिय भाकाहरू कार्यक्रम लिएर उपस्थित भइसकेको छु। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ र स्वस्थ हुनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथ यहाँहरूमाझ कार्यक्रम लोक भाकाहरू लिएर म उपस्थित भइसकेको छु। अबको आधी घन्टा लगभग यहाँहरूमाझ म कार्यक्रम लोक भाकाहरू लिएर तपाईँको साथमा रहनेछु। हाम्रो कार्यक्रममा आउने गर्छ प्रत्येक शनिबार 8 बजेदेखि 8:30 सम्म बेलुकाको समय रहनेछ। अनि यसै गरी यस कार्यक्रममा चाहिँ हामी लोक गीत सङ्गीतका कलाकारहरूलाई लिएर यहाँहरूमाझ हामी उहाँहरूसँगै प्रत्यक्ष कुराकानी गर्ने अनि उहाँहरूलाई केही तपाईँहरूका कुराकानी चाहिँ उहाँहरूसँग सेयर गर्ने एउटा मौका दिने तरिकाले हामीले कलाकारहरू अर्को हप्तादेखि लोक सङ्गीतका कलाकारहरूलाई यहाँहरूमाझ लिएर आउने कोसिस गर्नेछौँ। त्यस कारणले आजको हामी यस कार्यक्रममा अर्को हप्ता आउने कार्यक्रममा चाहिँ तपाईँ कसलाई लिएर आइदिए हुन्थ्यो यो कार्यक्रममा भन्ने जस्तो लाग्छ, कलाकारको नाम तपाईँले कमेन्टमा गरिदिनुहोस्। जसले धेरै कमेन्टमा एउटा कलाकारको नाम लेख्नुहुन्छ, त्यो कमेन्ट हेरेर हामी यहाँहरूमाझ ती कलाकारहरूलाई यो स्टुडियोमा लिएर आउनेछौँ अनि तपाईँसँगै मिठा मिठा भलाकुसारीहरू गर्ने हामी कोसिस गर्नेछौँ। कार्यक्रममा चाहिँ हामी सकेसम्म लोक गीत सङ्गीतको संरक्षण गर्ने उद्देश्यको साथ हाम्रो कार्यक्रम सञ्चालन भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँले लेख्दाखेरि पनि राम्रा कलाकारहरू एउटा लोक सङ्गीतलाई जगेर्ना संरक्षण गर्न जसको धेरै एउटा भूमिका रहेको छ, उहाँहरूको चाहिँ नाम लेखिदिनु हुनको लागि पनि यहाँमाझ अनुरोध गर्न चाहन्छु। के गर्दा अझै हाम्रो कार्यक्रम राम्रो हुन्छ भनेर पनि तपाईँले सल्लाह सुझाव प्रतिक्रियाहरू पनि कमेन्टमा दिन नभुल्नुहोला, जसले गर्दाखेरि हाम्रो यो कार्यक्रम सञ्चालन गर्न र भविष्यका दिनमा अझै राम्रो बनाउनको लागि धेरै सहयोग पुगोस् भन्ने हामी आशा र अपेक्षा गर्न चाहन्छौँ र त्यो गरेका पनि छौँ। तपाईँहरूको प्रतिक्रिया, तपाईँको सुझाव अनुसारै हाम्रो कार्यक्रम अगाडि बढ्नेछ, त्यसैले कमेन्ट गर्न नभुल्नुहोला। अब यहाँहरूमाझसँग एउटा म कुरा, मेरो विचार, जुन लोक सङ्गीतमा चाहिँ देखिरहेको एउटा परिस्थिति म यहाँहरूमा सेयर गर्न चाहन्छु। के छ भने हिजो आज हामी युट्युब च्यानल मार्फत विभिन्न मिडिया, विभिन्न सञ्चार माध्यमहरूबाट लोकदोहोरीका गीत सङ्गीतहरू हेर्न सक्छौँ। ती कार्यक्रमहरूले धेरै विकराल स्थितिमा विकृतिहरू ल्याएका छन्। कार्यक्रम लोक सङ्गीतको संरक्षण जगेर्ना गर्ने उद्देश्यले कार्यक्रम आए तापनि त्यो एउटा राम्रो पक्ष हो, कार्यक्रम ल्याउनु एउटा राम्रो पक्ष हो। तर पनि कार्यक्रममा जुन गीत सङ्गीतहरू छन्, त्यो दोहोरी जुन छन्, ती दोहोरी गीत सङ्गीतहरूमा, ती लोकगीतहरूमा चाहिँ धेरै कुराहरू शब्द चयनमा विकृति ल्याइरहेको मैले अनुभव गरेको छु। के हामीले त्यो खालको लोकलय एउटा जुन पुरानो लोकलय छँदैछ, लोक दोहोरी छँदैछ, त्यही दोहोरीमा चाहिँ एउटा त्यही दोहोरीमा हामीले शब्द चयन गरेर दोहोरी गाउने क्रममा चाहिँ धेरै शब्दहरू चाहिँ हामी गलत चयन गरेको मैले भेटेको छु, मैले देखेको छु। सायद त्यो कुरा तपाईँलाई पनि थाहा छ। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो लोक सङ्गीत कसरी विकृति भइरहेको छ लोक सङ्गीतमा भन्ने कुराहरू चाहिँ तपाईँ हामीले मनन गर्नु आवश्यकता छ। किनभने हामी लोकगीतहरू जति तपाईँ हामी जुनसुकै चलचित्रका गीत सुनौँ, कुनै आधुनिक गीत सुनौँ या कुनै हिन्दी सुनौँ या कुनै अङ्ग्रेजीका गीतहरू सुनौँ, आखिर तपाईँ हामीले सुन्ने एउटा न एउटा हामी लोकगीत चयन गरिरहेको हुन्छौँ, एउटा न एउटा लोक दोहोरी कोही मन परिरहेको हुन्छ, या भनौँ कुनै लोक गायक गायिका मन परिरहेको हुन्छ। हो, ती गायक गायिकाहरूका केही गायक गायिकाहरूका राम्रा गीतहरू नै आजको दिनमा चाहिँ कुनै कार्यक्रममा चाहिँ लय चाहिँ त्यही राख्ने अनि शब्द चयनहरू चाहिँ गलत गर्ने, धेरै विकृतिहरू, धेरै एउटा नराम्रा शब्दहरू जो गलत अर्थहरू लगाइरहेका हुन्छन्, त्यस्ता अर्थ लाग्ने गीत सङ्गीतहरू, त्यस्ता शब्दहरू चयन गरेर गीत सङ्गीत आइरहँदा मलाई चाहिँ लागेको छ, होइन, हाम्रो लोकगीत, आज लोकलयहरू किन यसरी विकराल विकृति भइरहेको छ? के विकृति हुनैपर्छ? आखिर त्यसैमा पनि शब्द चाहिँ राम्रो गर्दैमा चाहिँ बिग्रिने पनि थिएन। त्यस कारणले गर्दाखेरि सबैले तपाईँ हामीले लोक सङ्गीत चाहिँ संरक्षण गर्नुपर्छ, लोक लय, लोक भाकाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने मेरो पनि उद्देश्य छ। र त्यो खालको लोक भाकाहरू भेट्दा, ती खालका लोकगीत सङ्गीतहरू भेट्दाखेरि अलिकति ती यस्ता गीत सङ्गीतहरूलाई चाहिँ हामीले अलिकति मनन नगर्ने हो कि भन्ने यहाँहरूमाझ मैले मेरो आफ्नो विचार मात्रै राखेको हुँ। तपाईँलाई के लाग्छ यसको बारेमा नि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूमाझबाट आज म यो लोकप्रिय मल्टिमिडिया च्यानलको लोकप्रिय भाकाहरू कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को हप्ता तपाईँहरूको कमेन्टको आधारमा, तपाईँहरूको इच्छाको आधारमै हामी कलाकारहरू लिएर आउने बाचा गर्दै म सुभाष केसी आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।